Sports World.
Hello, good evening, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको हरपलको साथी तपाईँहरूको र पालो भएको छ रेडियो कान्तिपुरमा कार्यक्रम स्पोर्ट्स वर्ल्डको, जुन आउने गर्छ हरेक हप्ताको सोमबार ठिक यही समयमा आशिष र अलिसाको साथमा, जहाँ तपाईँहरूलाई हामीले देशभित्र र देश बाहिरका खेलकुद गतिविधिहरूको बारेमा जानकारी प्रदान गर्ने गर्छौँ।
Let's start off this week's Sports World by the news of our recent achievement. लाओसलाई टाई ब्रेकरमा हराउँदै नेपाल सोलिडारिटी कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। And this is the first time that Nepal has reached to the final of any match that has been organized by AFC. शनिबार भएको प्रतिस्पर्धात्मक खेलको सेमी फाइनलको निर्धारित र अतिरिक्त समयको खेल 2-2 को बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। नेपालका तीन खेलाडीले लगातार गोल गरे भने पेनाल्टीमा नेपालका गोलकिपर किरण चेम्जोङले लाओसका खेलाडीको लगातार दुई प्रहार रोके। लाओसको तेस्रो पेनाल्टीले सही दिशा लिन सकेन र नेपाल टाई ब्रेकरमा 3-0 ले विजय भएको हो र त्यसअघि निर्धारित समयको खेलमा भने लाओसले अग्रता लिएको थियो। 17औं मिनटमा गोल गरेको उसले पहिलो हाफसम्म त्यसलाई जोगाएर राख्यो, तर दोस्रो हाफको सुरुमै नेपालले बराबरी गोल फर्कायो। नेपालका लागि विमल घरती मगरले गोल गरेका थिए।
दुवै टोलीले केही मौका पाए पनि थप गोल गर्न सकेनन् र निर्धारित समयको खेल 1-1 को बराबरीमा सकियो। अतिरिक्त समयको खेलको 104औं मिनेटमा अनन्त तामाङले गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाए, तर अन्त्यतिर नेपालले गोल खान पुग्यो र खेलको निर्णय टाई ब्रेकरबाट लिइएको थियो। अब फाइनलमा नेपाल मकाउसँगै खेल्दैछ। शनिबार नै भएको दोस्रो अर्को सेमी फाइनलमा मकाउले ब्रुनाईलाई टाई ब्रेकरमै 3-1 ले हराएको थियो। यसअघि निर्धारित समयको खेलमा ब्रुनाईले पहिलो हाफमा अग्रता लिएको थियो, तर दोस्रो हाफमा मकाउ बराबरी गोल फर्काउन सफल भएको थियो। 90 मिनटको खेल 1-1 को बराबरीमा सकिएपछि थपिएको 30 मिनटमा पनि दुवै टोलीले गोल गर्न सकेनन् र खेल टाई ब्रेकरमा गयो। टाई ब्रेकरमा मकाउका सबै खेलाडीले गोल गर्दा ब्रुनाईका दुई खेलाडीको प्रहार विपक्षी गोल रक्षकले रोकेका थिए र फाइनल खेल भोलि हुनेछ। र एउटा इन्ट्रेस्टिङ कुरा यो फुटबलको के रहेको छ भने नेपाल र लाओस बीच भएको जुन खेल थियो त्यसमा भएको जुन 2-2 को बराबरीमा जति पनि गोल भए सबै हेडर मात्र गोल भएको थियो।
हामीले लाइभ स्ट्रिमिङमा हेरेका थियौँ।
That was interesting.
Yes. अर्को प्रसङ्गतर्फ लागौँ। नेपालका चार धावकले हङकङमा हुने अक्सम 12 वाकर म्याराथनमा दौडने भएका छन्। आगामी मङ्सिर 3 गते हुन लागेको दौडमा नेपालका तर्फबाट पूर्ण तामाङ, तीर्थ तामाङ, वेद बहादुर गुरुङ र भीम गुरुङ भाग लिँदैछन्। उनीहरू नेपालमा हरेक वर्ष हुने तेन्जिङ हिलरी एभरेस्ट म्याराथनका विजेता उपविजेता हुन् र हङकङमा हुने उक्त स्पर्धामा विश्वभरका 10,000 भन्दा बढी धावकले प्रतिस्पर्धा गर्दैछन्। उनीहरूले दौड्दा एभरेस्ट म्याराथन लेखिएको टी सर्ट लगाउनेछन्।
एभरेस्ट म्याराथनका अभियन्ता विक्रम पाडेकाजीले सरकारले लगानी नगरिकन नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय म्याराथनमा नेपाली खेलाडीले सुखद परिणाम ल्याएको बताए। वरिष्ठ म्याराथन धावक वैकुण्ठ मानन्धरले नेपालमै आएर पनि विदेशीहरू नेपाली भन्दा धेरै दौडने गरेको दृष्टान्त दिँदै अब नेपालीहरू पनि विदेशी सहर दौडन सक्छन् भन्ने देखाउने अवसर आएको बताएका छन्। उनीहरू हिजो प्रस्थान गरिसकेका छन्।
एसियाली क्रिकेट परिषद एसीसीले नेपालले आईसीसीकै मोडलमा काम गर्ने भएको छ। एसीसीले श्रीलंकाका कार्यालय स्थापना गर्ने क्रममा बसेको बैठकमा नेपालको निर्वाचित क्यानका पदाधिकारीहरूलाई सहभागी गराएको थियो र निर्वाचित क्यानले आफूलाई मान्यता दिनुपर्ने र नेपाली टोलीको छनौट आफूले नै गर्न पाउनुपर्ने माग गरेको थियो। श्रीलंकामा कार्यालय खोलेपछि एसीसीले महिला एसिया कप र अन्डर 19 एसिया कप प्रतियोगिता आयोजना गर्दैछ र दुवै प्रतियोगितामा नेपालले पनि सहभागिता जनाउँदैछ, तर तयारी कसले गराउने भन्ने अन्यलमा रहेको थियो। निर्वाचित क्यानले आफूले मान्यता पाउनुपर्ने भन्दै लबिङ पनि गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपको पनि दावी थियो। एसीसीले चतुर बहादुर चन्द नेतृत्वको निर्वाचित क्यान र राखेप दुवैलाई खेलाडी छनौटको जिम्मा दिन मानेका थिएनन्।
एसीसीले केही दिन अघि सबै पक्षलाई पत्र पठाइसकेको थियो र आईसीसीको निलम्बन रहेको अवस्थामा कुनै एउटा पक्षलाई मान्यता दिन नसकिने पनि उसले बताएको छ। साथै उसले आफ्नो प्रतियोगिताहरूमा नेपालको सहभागिताका लागि आईसीसीकै मोडलमा अपनाउने बताएको छ। एसीसीले खेलाडी छनौटका लागि राष्ट्रिय प्रशिक्षक जगत टमाटाका साथै सम्भावित टिमका प्रशिक्षक र कप्तानलाई तोकेको छ भने सल्लाहकारहरूमा राजु वेङ्कटपतिलाई राखेको छ। साथै नेपालमा व्यवस्थापनको जिम्मा क्यानकी पूर्व कार्यकारी अधिकृत भावना घिमिरेलाई तोकेको छ। आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको छ, तर अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भने नेपाललाई सहभागी हुन दिएको छ। अन्तर्राष्ट्रिय खेलमा सहभागी हुने टोली छनौटमा आईसीसीको संलग्नता छ भने खर्च पनि आफैले दिने गरेको छ। एसीसीको पछिल्लो पत्रपछि एसिया कपका लागि नेपाली महिला टोलीले बन्द प्रशिक्षण पनि सुरु गरिसकेको छ। महिला एसिया कप नोभेम्बर 17 देखि थाइल्याण्डमा हुँदैछ भने अन्डर 19 एसिया कप डिसेम्बर 10 देखि 22 सम्म श्रीलंकामा आयोजना हुँदैछ।
खेलाडी छनौटकै प्रसङ्गलाई समेट्नु पर्दा here's another news. आसन्न एसिया कपका लागि नेपाली अन्डर 19 क्रिकेट टोली बनाउन ट्यालेन्ट हन्ट कार्यक्रम सञ्चालन गरिने भएको छ। आगामी डिसेम्बर 8 देखि श्रीलङ्कामा हुने प्रतियोगितामा नेपाल सहित 8 देशले खेल्नेछन्, तर नेपालको भने अझैसम्म टिम समेत बनेको छैन। यसअघिको अन्डर 19 टोलीका अधिकांश सदस्य उमेरका कारण खेल्न पाउने छैनन् भने खेलाडी छनौटका लागि क्षेत्रीय प्रतियोगिता गर्न समय छैन। त्यसलाई मध्यनजर गर्दै क्रिकेट संघले ट्यालेन्ट हन्ट कार्यक्रम अघि सारेको छ र यसमा क्षेत्रीय क्रिकेट समितिमा रहेका खेलाडीहरूले पनि आफ्नो प्रतिभा देखाउन पाउनेछन्।
कार्यक्रमका लागि 6 स्थान तोकिएको छ। विराटनगर, वीरगञ्ज र जनकपुर, काठमाडौँ, भैरवा र पोखरा, नेपालगञ्ज तथा धनगढी र बैतडी तोकिएका छन्। क्रिकेट संघका अनुसार क्षमतावान खेलाडीहरूले यसमा सहभागी हुन पाउनेछन् र अन्डर 19 टोलीमा सहभागी हुन सक्नेछन्। कार्यक्रममा सहभागी हुन 2055 भाद्र 16 वा सोभन्दा पछाडि जन्मिएको हुनुपर्नेछ। ट्यालेन्ट हन्ट कार्यक्रमबाट पहिलो चरणमा 44 खेलाडी छनौट गरिनेछ र नोभेम्बर 24बाट काठमाडौँमा बन्द प्रशिक्षण सुरु हुनेछ। खेलाडी छनौटका लागि राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा, अन्डर 19 का प्रशिक्षक विनोद दास र राष्ट्रिय टिमका टेक्निकल एनालिस्ट रमन शिवाकोटीको टिम बनाइएको छ। यसअघि नै अन्डर 19 टोलीको बन्द प्रशिक्षणमा रहेका र उमेर हद ननागेका खेलाडीहरूले भने यो कार्यक्रममा सहभागी भइरहनु पर्दैन।
ऐतिहासिक स्थल सिन्धुलीगढीको प्रचार प्रसार गर्न बुधबार आयोजना गरिएको पहिलो सिन्धुलीगढी हाफ म्याराथन प्रतियोगिताको उपाधि सिन्धुलीको चण्डीदल गणले जितेको छ। प्रतियोगितामा चण्डीदल गण सिन्धुलीका कर्णबहादुर बस्नेत पहिलो, केशव आचार्य दोस्रो र विश्वास बानिया तेस्रो भएका छन्। कर्णबहादुर बस्नेतले 1 घण्टा 17 मिनट 25 सेकेन्ड, केशव आचार्यले 1 घण्टा 19 मिनट र विश्वास बानियाले 1 घण्टा 22 मिनट लगाएर पार गरेका थिए। प्रतियोगितामा पहिलो हुने बस्नेतलाई प्रमाणपत्र सहित रु 50,000, दोस्रो हुने केशव आचार्यलाई रु 30,000 सहित प्रमाणपत्र र तेस्रो हुने बानियालाई प्रमाणपत्र सहित रु 20,000 नगद पुरस्कार प्रदान गरिनेछ। यस प्रतियोगितामा सिन्धुली, रामेछाप, नुवाकोट र भक्तपुरकी एक महिला सहित 25 जनाको सहभागिता रहेको थियो।
नेपाल भलिबल संघको आयोजनामा आगामी मंसिरमा 5औं राष्ट्रिय महिला तथा छैठौं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। काभ्रेको दोलालघाट स्थित सुनकोशी नदी किनारमा सञ्चालन हुने प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय टोलीको सहभागिता रहने नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिए। मंसिर 16 देखि 18 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका महिला पुरुष दुवै विजेता टोलीले रु 25,000 प्राप्त गर्नेछन् भने उपविजेताका दुवै टिमले रु 15,000 पाउनेछन्। त्यसैगरी प्रतियोगितामा तेस्रो स्थान हासिल गर्ने टोलीले रु 10,000 पाउनेछन्। प्रतियोगिताको अनुमानित खर्च 12,50,000 छ। नेपाल भलिबल संघले प्रतियोगिताको व्यवस्थापन गर्ने काभ्रे जिल्ला भलिबल संघलाई 1,25,000 नगदसहित बल र नेट उपलब्ध गराउने भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्माले जानकारी दिए।
नेपालका लागि 18औं एसियन युथ तथा 23औं एसियन जुनियर महिला एवं 30औं जुनियर पुरुष भारोत्तोलनमा शनिबार राष्ट्रिय कीर्तिमान बनेको छ। महिला 58 केजी जुनियरमा कमला श्रेष्ठले स्न्याच, क्लिन एन्ड जर्क र कुलतर्फको तीनैवटा राष्ट्रिय कीर्तिमान भङ्ग गरिन्। उनले लक्ष्मी चौधरीको नाममा रहेको कीर्तिमान भङ्ग गरेकी हुन्। उनले 61 स्न्याच र 78 जर्क गर्दै कुलतर्फ आफ्नो व्यक्तिगत कीर्तिमान बनाएर आफ्नो समूहमा प्रथम पनि भएकी छिन्। यस्तै पुरुष 62 केजी समूहमा नेपालका प्रकाश केसीले आफ्नै कीर्तिमान भङ्ग गरे। उनले स्न्याच 100 केजी तथा 124 केजी क्लिन एन्ड जर्कमा उठाए। प्रतियोगिता नोभेम्बर 8 देखि 16 सम्म जापानको टोकियोमा आयोजना भएको थियो। प्रतियोगितामा कुल 26 राष्ट्र सहभागी थिए। प्रतियोगितामा नेपाली टिमका प्रशिक्षकमा सुनिल लाल जोशी तथा व्यवस्थापकमा सञ्जय महर्जन थिए।
अमेरिकाको टेक्ससमा भएको 2X cricket US कपको उपाधि नेपाली राइनोजले जितेको छ। फाइनलमा ह्युस्टन स्पार्कलाई 54 रनले हराएर उपाधि जितेको हो। टेक्ससको मोसा रंगशालामा भएको खेलमा नेपाली राष्ट्रिय टिमका खेलाडी सहितको नेपाली राइनोजले प्रस्तुत गरेको 198 रनको लक्ष्य पछाएको ह्युस्टन स्पार्कले 18.5 ओभरमा सबै विकेट गुमाएर 143 रन मात्रै बनाउन सक्यो। नेपाली राइनोजका शवन फाइन्डलीले 3 तथा पारस खड्का, सोमपाल कामी र रस्टी थ्रोनले समान 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपाली राइनोजले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 197 रन बनाएको थियो। राइनोजका लागि पारस खड्काले सर्वाधिक 77 रन बनाए। उनले 38 बलमा 8 चौका र 7 छक्काको मद्दतमा 77 रन बनाएका हुन्। शवन फाइन्डलीले not out 61, Subhash खकुरेलले 32 तथा ज्ञानेन्द्र मल्लले 4 रन बनाए।
नेपाली राइनोज फ्लोरिडा अन्डरडग्सलाई 7 विकेटले हराएर फाइनलमा पुगेका थिए। यस्तै ह्युस्टन स्पार्कले युएई फाल्कोन्सलाई 7 विकेटले हराएर फाइनलमा स्थान बनाएको।
हो। यो प्रतियोगिताको विजेता बनेको नेपाली राइनोजले मित्सुबिसी कारसँगै 60,000 अमेरिकी डलर पुरस्कार पाएको छ। यस्तै उपविजेता ह्युस्टन स्पार्कले 18,000 अमेरिकी डलर पुरस्कार पाएको छ।
यो सँगै स्पोर्ट्स वर्ल्डको यो पहिलो हाफ हामी यहीँ अन्त्य गर्छौँ। अर्को हाफमा हामी अन्तर्राष्ट्रिय खेलकुद गतिविधि सहित उपस्थित हुनेछौँ। Stay tuned to Radio Kantipur.
Welcome back after that commercial break. Radio Kantipur, Radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स वर्ल्ड अलिशा र आशिषको साथमा। र yes, we bring you the international sports update now.
यस, र कुराकानी गरौँ हामी क्रिकेटबाट। इङ्ल्यान्ड र इन्डिया बीचको 5 टेस्ट श्रृङ्खलाको पहिलो टेस्ट बराबरीमा टुङ्गिएको छ। राजकोटको सौराष्ट्र क्रिकेट एसोसिएसनमा भएको पहिलो टेस्टको पहिलो इनिङ्समा अल आउट हुँदै इङ्ल्यान्डले 537 रन बनाएको थियो। इङ्ल्यान्डका लागि जो रुट, मोइन अली र बेन स्टोक्सले शतकीय पारी खेलेका थिए। भारतले आफ्नो पहिलो इनिङ्समा 488 रन बनायो। उसका लागि ओपनर मुरली विजय र चेतेश्वर पुजाराले शतकीय पारी खेलेका थिए। दोस्रो इनिङ्समा इङ्ल्यान्डले कप्तान एलेस्टर कुकको 130 र हसिब हामिदको 82 रनको मद्दतमा 260 रन बनाई इनिङ्स डिक्लेयर गरेको थियो। भारतले दोस्रो पारीमा 6 विकेटको क्षतिमा 172 रन बनायो, जसकारण पहिलो टेस्ट बराबरीमा सकिएको हो। पहिलो टेस्टमा इङ्ल्यान्डका Moeen Ali player of the match घोषित भएका थिए।
There was a bizarre incident in that first test match between India and England. भारतका कप्तान विराट कोहलीले नचाहेको कीर्तिमान बनाएका छन्। चौथो दिनको खेलको क्रममा शनिबार विराट हिट विकेट आउट भएका हुन्। कोहली अदिल रसिदको बल ब्याटिङको क्रममा हिट विकेट आउट भएर कीर्तिमान बनाएका हुन्, जुन कीर्तिमान उनी सायद बनाउन चाहँदैनथे। 40 रन बनाएका विराट राम्रो लयमा देखिएका थिए। उनी रसिदको बल पुल गर्ने क्रममा ब्याकफुटमा गए र उनको खुट्टा विकेटमा लाग्यो। पछिल्लो 14 वर्षको अवधिमा टेस्ट क्रिकेटमा हिट विकेट आउट हुने विराट पहिलो भारतीय खेलाडी हुन्। यसअघि सन् 2002मा भिभिएस लक्ष्मण पनि यसै गरी आउट भएका थिए। यस्तै विराट पछिल्लो 67 वर्षमा यसरी आउट हुने पहिलो भारतीय टेस्ट कप्तान बनेका छन्। सन् 1949मा लाला अमरनाथ मद्रास टेस्टमा हिट विकेट आउट भएका थिए। टेस्ट क्रिकेटको 139 वर्षको इतिहासमा यसरी आउट हुने विराट विश्वका 155औं तथा भारतका 22औं खेलाडी हुन्। 5 टेस्टको श्रृङ्खलाको दोस्रो टेस्ट यही बिहिबार हुँदैछ।
विश्वकप 2018 को छनौट अन्तर्गत गत बिहिबार राति भएको खेलमा चिली कोलम्बियासँग गोलरहित बराबरीमा रोकिएको छ। घरेलु मैदानमा भएको खेलमा कोलम्बियाले चिलीलाई बराबरीमा रोकेको हो। कोलम्बियाले पहिलो हाफमा गोल गर्ने दुई सुन्दर प्रयास गरेको थियो, तर चिलीका गोलरक्षक क्लाउडियो ब्राभोले सुन्दर बचाउ गरे। राष्ट्रिय टिममा फर्किएका कोलम्बियाका राडामेल फाल्काओले गोल गर्न भने सकेनन्। फाल्काओ दोस्रो हाफमा मैदान छिरेका थिए, तर उनले गोल गर्न सकेनन् र कोलम्बियाको सर्वाधिक गोलकर्ता बन्ने मौका पनि गुमाए। फाल्काओले अहिलेसम्म राष्ट्रिय टिमबाट 25 गोल गरिसकेका छन्। उनले आर्नोल्ड इगुएरानको कीर्तिमानसँग बराबरी गरेपछि उनलाई पछि पार्न भने सकेका छैनन्। यो खेलमा हामेस रोड्रिगोजले गोल गर्ने सुन्दर प्रयास गरेका थिए, तर सफल भने हुन सकेनन्। चोटग्रस्त एलेक्सिस सान्चेज बिना मैदान उत्रेको चिलीले पनि गोल गर्ने केही राम्रा अवसरहरू बनाएको थियो। बराबरीपछि कोलम्बिया 11 खेलबाट 18 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। 11 खेलबाट 17 अङ्क रहेको चिली पाँचौं स्थानमा छ।
दुई सुन्दर बचाउ गरेर चिलीलाई जोगाएका गोलरक्षक क्लाउडियो ब्राभो चोटग्रस्त भएका छन्। कोलम्बियाका सान्टियागो अरियसले 52 मिनेटमा प्रहार गरेको बल रोक्ने क्रममा ब्राभोको दायाँ खुट्टामा चोट लागेको हो। त्यसको 12 मिनेटपछि ब्राभो मैदान बाहिर गएका थिए। उनको ठाउँमा जोनी हेरेरा मैदानमा आएका थिए। विश्वकप 2018 को छनौट अन्तर्गत गत बिहिबार बिहान भएको खेलमा ब्राजिलले अर्जेन्टिनालाई हराएको छ। घरेलु मैदानमा भएको खेलमा अर्जेन्टिनालाई 3-0 हराएको ब्राजिल शीर्ष स्थानमा पुगेको छ। ब्राजिललाई जिताउन फिलिप कोटिनो, नेमार र पाउलिन्होले एक एक गोल गरे। 24औं मिनेटमा कोटिनोले गोल गर्दै ब्राजिललाई सुरुवाती अग्रता दिलाए। 45औं मिनेटमा नेमारले गोल गरेपछि ब्राजिलले पहिलो हाफमा 2-0 को अग्रता लियो। 59औं मिनेटमा पाउलिनोले गोल गर्दै ब्राजिललाई 3-0 को अग्रता दिलाए। त्यसपछि गोल हुन सकेन र ब्राजिल 3-0 विजय भयो। लियोनल मेसी सहित खेलेको अर्जेन्टिनाले गोल गर्ने केही प्रयास गरे पनि सफल हुन सकेन। जितपछि ब्राजिलले उरुग्वेसँगको 1 अङ्कको दूरी कायम गर्यो। उरुग्वेले बिहानै भएको खेलमा इक्वेडरलाई 2-1 हराएको थियो। शीर्ष स्थानको ब्राजिलको 11 खेलबाट 24 तथा ब्राजिलले जितेपछि दोस्रो स्थानमा झरेको उरुग्वेको 23 अङ्क रहेको छ। 11 खेलबाट 16 अङ्क जोडेको अर्जेन्टिना छैठौं स्थानमा छ। बिहानै भएको खेलमा पेरुले प्याराग्वेलाई 4-1 तथा भेनेजुएलाले बोलिभियालाई 5-0 हरायो।
उरुग्वेले इक्वेडरलाई 2-1 हराएपछि 11 खेलबाट उरुग्वेको 23 अङ्क रहेको छ र दक्षिण अमेरिकी क्षेत्रबाट विश्वकपमा सोझै छनौट हुने सम्भावना पनि बलियो बनाएको छ।
अब हामी लाग्न चाहन्छौँ युरोपियन क्वालिफायर्सतर्फ। अन्तरिम प्रशिक्षक ग्यारेथ साउथ गेटको प्रशिक्षणमा रहेको इङ्ल्यान्डले विश्वकप 2018 को छनौट अन्तर्गत गत शुक्रबार राति भएको खेलमा प्रभावशाली जित निकालेको छ। समूह एफमा रहेको इङ्ल्यान्डले घरेलु मैदानमा राति भएको खेलमा स्कटल्यान्डलाई 3-0 हराएको थियो। इङ्ल्यान्डलाई जिताउन ड्यानियल स्टरेज, एडम ललाना र ग्यारी केहिलले एक एक गोल गरे। जितपछि 4 खेलबाट 10 अङ्क जोडेको इङ्ल्यान्ड समूहको शीर्ष स्थानमा छ। समूह एफ अन्तर्गत नै भएको खेलमा स्लोभाकियाले लिथुएनियालाई 4-0 तथा स्लोभानियाले माल्टालाई 1-0 हराएको छ। स्याम एलर्डाइस भ्रष्टाचार काण्डमा मुसिएर बर्खास्त भएपछि इङ्ल्यान्डको अन्तरिम प्रशिक्षक बनेका साउथ गेटले त्यसपछि टिमलाई बलियो बनाउँदै गएका छन्। विश्वकप छनौट अन्तर्गत स्कटल्यान्डमाथिको जितले उनलाई इङ्ल्यान्डको पूर्णकालीन प्रशिक्षक बन्ने बाटो सहज बन्दै गएको विश्लेषण गरिएको छ। फुटबल एसोसिएसनले उनलाई नै प्रशिक्षकको जिम्मेवारी दिने तयारी पनि गरिरहेको छ।
विश्वकप 2018 को छनौट अन्तर्गत गत शुक्रबार राति भएको खेलमा विश्वविजेता जर्मनीले शानदार जित दर्ता गरेको छ। युरोपियन क्षेत्रको छनौट अन्तर्गत राति भएको खेलमा समूह सीमा रहेको जर्मनीले सान मरिनोलाई 8-0 हराएको हो। जर्मनीको जितमा नाब्रीले 3 तथा जोनास हेक्टरले 2 तथा सामी खेडिरा र केभिन भोल्यान्डले 1-1 गोल गरे। सान मारिनोका माटिएस स्टेफानेलीले आत्मघाती गोल गरे। लगातार 4 खेल जितेको जर्मनी 12 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको छ। समूह सी अन्तर्गत नै नर्दर्न आइल्यान्डले अजरबैजानलाई 4-0 तथा चेक गणतन्त्रले नर्वेलाई 2-1 हरायो।
विश्वकप 2018 को छनौट अन्तर्गत भएको अर्को खेलमा फ्रान्सले पनि जित निकालेको छ। घरेलु मैदानमा भएको खेलमा फ्रान्सले स्विडेनलाई 2-1 हराएको हो। पहिलो हाफमा 1-0 पछि परेको समूह एमा रहेको फ्रान्सलाई जिताउन पल पोग्बा र डिमेट्री पायटले गोल गरेका थिए। गएको वर्ष नोभेम्बर 13मा पेरिसमा भएको आतंककारी आक्रमणको वर्ष दिन पुग्नु पूर्व भएको खेलमा घटनामा ज्यान गुमाइएकाको सम्झनामा दुवै टिमका खेलाडीले 1 मिनट मौन धारण पनि गरेका थिए। घटनामा 130 जनाको ज्यान गएको थियो। जितपछि 4 खेलबाट 10 अङ्क जोडेको फ्रान्स समूहको शीर्ष स्थानमा छ। राति भएका अरू खेलहरूमा अर्मेनियाले मोन्टेनेग्रोलाई 3-2, डेनमार्कले काजाकिस्तानलाई 4-1 तथा पोल्यान्डले रोमानियालाई 3-0 हराएको थियो।
साधारणतया खेलकुदको मूलधार अर्थात् मेन स्ट्रिम स्पोर्टिङ इभेन्ट्सको चर्चा गर्नुपर्दा हामीले लिने नाम भनेको फुटबल, क्रिकेट, बास्केटबल, यसै गरी बेसबल, हकी, रेसिङ जस्ता खेलकुदहरू रहेका छन्। कमब्याक स्पोर्टको कुरा गर्नुपर्दाखेरि बक्सिङ, तेक्वान्दो, कराते, जिजित्सु, यसै गरी रेस्लिङ बाहेक पछिल्लो समयमा मिक्स मार्शल आर्ट्सले पनि स्थान पाउन थालेको छ, जसको कुरा गर्नुपर्दाखेरि पछिल्लो समयमा मिक्स मार्शल आर्ट्स अर्थात् एमएमएमा सबैभन्दा चर्चित फ्रेन्चाइज हो Ultimate Fighting Championship, or in other words, UFC.
There is a huge fan base of UFC and I'm pretty sure it is a quite big one here in Nepal as well. UFC मन पराउनेहरूले UFC को म्याडिसन स्क्वायर गार्डनमा भएको हिजोको कम्पिटिसन UFC 205 हेर्नुभयो होला and history was made yesterday. New York सिटीमा योभन्दा पहिले MMA खेल्न र खेलाउन प्रतिबन्ध लगाइएको थियो र हिजोको उक्त प्रतियोगिता नै UFC को न्युयोर्क सहरमा पहिलो प्रतियोगिता थियो, जसमा MSG मा अहिलेसम्मकै सबैभन्दा धेरैको उपस्थिति थियो। त्यस्तो माहौलमा डब्लिन आयरल्यान्डका कनर मग्रेगरले फिलाडेल्फियाका एडी एल्भारेजलाई दोस्रो राउन्डमा नकआउट गर्दै UFC light वेटको बेल्ट जितेका छन् र सो जित्ने क्रममा UFC मा एकैपल्ट दुई तौल समूहमा च्याम्पियन हुने उनी पहिलो UFC champion पनि बनेका छन्। लाइट वेट टाइटलसँगै उनी फेदर वेटका पनि च्याम्पियन हुन्। Congratulations to Conor McGregor and also congratulations to Marc Marquez. हिजो मोटोजिपीको सिजन सकिएको थियो र मोटोजिपीको यो पालिको वर्ल्ड च्याम्पियन बनेका छन् Spanish Marc Marquez from Repsol Honda. And another big news was यामाहाका rider Jorge Lorenzo is going to Ducati र हाल डुकाटीमा राइड गरिरहेका Iannone is going to Suzuki, while Valentino Rossi was second, 9-time world champions. Anyways, it was interesting to see yesterday's ride in Valencia circuit. र यो सँगै कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यति नै। We'll come back around next Monday from 6 p.m. till 6:30 p.m. with all the sports updates inside country and outside as well with Alisha and Ashish, right?
Yes, so don't forget to tune in next week around. Take care. Bye-bye.